दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 13 गते बुधबार, यसपेसम्म 2025 मार्च 26 तारिक। यसैगरी आज चैत कृष्ण द्वादशी तिथि सँगै माध्यमिक शिक्षा परीक्षा एससी 2081 आज अनिवार्य सामाजिक अध्ययनको परीक्षा रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीको सक्रियतासँगै हलचल भएको राजनीति यति बेला कुलमान घिसिङलाई सरकारले हटाउने निर्णय गरेसँगै नेपालमा एक किसिमको अशान्ति नै छाएको छ। कतै पुत्ला जलाइएको छ त देशैभरि विरोध गरिएको छ। यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त? दर्शक महानुभाव, पछिल्लो क्रममा बढेको राजावादीको सक्रियतासँगै सरकारले कुलमान घिसिङलाई हटाएको विषयमा तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। बालेन शाहले मदिराको तालमा धम्की दिएको भन्दै पक्राउ गर्न माग गरिएको प्रसंगबाट। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको काठमाडौँ महानगर कमिटिले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले सोमबार राति मदिरा सेवन गरेर आपत्तिजनक स्ट्याटस लेखेको भन्दै उनलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउन माग गरेको छ। कहिले सिंहदरबारमा आगो लगाउँछु त कहिले टुकुचामा गाड्छु जस्ता आपत्तिजनक अभिव्यक्ति दिने मेयर बालेनलाई कानुनी कठघरामा उभ्याउन सरोकारवाला निकायसँग संघले विज्ञप्ति मार्फत माग गरेको छ। अध्यक्ष दिपेश सुधाकारले एक विज्ञप्ति जारी गर्दै बालेन शाहले लेखेको स्ट्याटस टुकुचामा गाड्छु भन्ने अभिव्यक्तिप्रति युवा संघ महानगर कमिटिको ध्यानाकर्षण भएको जनाएको छ। आफ्नो पदीय जिम्मेवारी भुलेर पब र क्लबहरूमा रमाउँदै सस्तो लोकप्रियता र सामाजिक सञ्जालमा लाइक बटुल्नको लागि यस्ता स्तरहीन अभिव्यक्ति नदिन र तथ्यलाई अतिरञ्जित गरी समाजलाई भड्काउने अभिव्यक्ति नदिन सचेत गराउँछौँ, विज्ञप्तिमा भनिएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय सार्वजनिक गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कुलमानलाई हटाउने निर्णय गरेकोमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मंगलबार पत्रकार सम्मेलन मार्फत औपचारिक रूपमा जानकारी गराएका हुन्। यसअघि सोमबारको बैठकपछि भने गुरुङले कुलमानबारे निर्णय भएको आफूलाई जानकारी नभएको दावी गरेका थिए। तर अन्य मन्त्रीहरूले सोमबार नै कुलमान घिसिङलाई हटाइएको सूचना सञ्चार माध्यमलाई दिएका थिए। सरकारले कुलमानलाई हटाउने निर्णय गरेसँगै काङ्ग्रेसकै केही नेता र प्रतिपक्षी दलका नेताले विरोध गर्नुको साथै जनस्तरमा समेत असन्तुष्टि छाएको छ। सरकारले सुशासन कायम गर्नको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट कुलमान घिसिङलाई हटाएको स्पष्टीकरण दिएको छ। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले पदभार ग्रहण गरेका छन्। मंगलबार साँझ प्राधिकरणमा पुगेर नवनियुक्त कार्यकारी निर्देशक शाक्यले पदभार ग्रहण गरेका हुन्। प्राधिकरणमा पुग्दा कर्मचारीहरूले शाक्यलाई फुलमालासँगै खादाले स्वागत गरेका थिए। पदभार ग्रहण गरेपछि शाक्यले आफूले बल्ल न्याय पाएको बताएका छन्। यसअघिको आफ्नो योजना अनुसार प्राधिकरणलाई अघि बढाउने बताए। उनले प्राधिकरणभित्र रहेका समस्यालाई सामूहिक रूपमा समाधान गर्ने जिकिर गरेका छन्। शाक्यले लोड सेडिङ हुने हल्ला निराधार मात्रै रहेको भन्दै जनताको घरमा अब लोड सेडिङ नहुने स्पष्ट पार्दै उनले 2 हप्ताभित्र केही सकारात्मक नतिजा देखिने गरी काम गर्ने उल्लेख गरेका छन्। शाक्यले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौताको विषयमा प्रक्रियागत ढंगले समाधान निकाल्ने प्रतिबद्धता गरेका छन्। यसैगरी प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय विरुद्ध रामेछापको मन्थलीमा पनि विरोध प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ता र नागरिक समाजका अगुवाहरूले सरकारको उक्त निर्णयको विरोध गर्दै मन्त्री दीपक खड्काको पुत्ला दहन गरेका हुन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई कार्यकारी निर्देशकबाट हटाउने निर्णय गरेको थियो। कार्यकारी निर्देशकमा नियुक्त भएका शाक्य केपी शर्मा ओलीका साला हुन्। रामेछाप कुलमानको गृह जिल्ला रहेको छ।
यसैगरी कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा यता मकवानपुरको हेटौँडामा पनि विरोध गरिएको छ। नेकपा माओवादी केन्द्रको युवा दस्ता वाइसिएल मकवानपुरको नेतृत्वमा विरोध प्रदर्शन गरिएको छ। वाइसिएलका युवा तथा कुलमान समर्थकहरूले टोकी बत्ती सहित जुलुस निकालेर सरकारको विरोध गरेका हुन्। विरोधसँगै उनीहरूले सरकार विरोधी नाराबाजी सहित नगर परिक्रमा गरेका हुन्। विरोध प्रदर्शन गर्ने क्रममा प्रदर्शनकारीहरूले केपी शर्मा ओलीको पुतला जलाएका थिए। उक्त कार्य रोक्न खोज्दा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच घम्सा घम्सी समेत भयो। त्यस क्रममा प्रहरी निरीक्षक विमला कठायत घाइते भएकी छन्। सँगसँगै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयप्रति नेकपा माओवादी केन्द्र निकट वाइसिएल र विद्यार्थीहरूले विरोध जनाएका छन्। मंगलबार विराटनगरको ट्राफिक चोकमा उनीहरूले विरोध गरेका हुन्। यस निर्णय विरुद्ध मंगलबार देशैभरि विभिन्न रूपमा विरोध प्रदर्शन भएको छ। यही क्रममा विराटनगरमा पनि कुलमानको पुनर्बहालीको माग गर्दै नाराबाजी गरिएको छ। यता ऊर्जा मन्त्री दीपक खड्काको विरोध गर्दै सिंहदरबार गेटमा प्रदर्शन गर्ने पक्राउ परेका छन्। प्रहरीले धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका झन्डै एक दर्जन कार्यकर्ता पक्राउ गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर उक्त पदमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। यो निर्णयलाई लिएर सत्तारूढ नेपाली काङ्ग्रेसकै कतिपय मन्त्री र नेताहरूले समेत विरोध गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासोपा सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन लगायतले विरोध गरेका छन्। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल भएको छ। कता हिँडेको बिजुली मारेर कुलमान फालेर नेपाललाई अन्धकार होइन उज्यालो चाहिन्छ, हामी हेरेको हेरै सरकार जान्ने भो धेरै जस्ता नारा लेखिएको प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएका हुन्। नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय सरकारले तत्काल फिर्ता लिनुपर्ने बताएको छ। तर सो कुरा अब असम्भव भएको छ। मंगलबार विज्ञप्ति सार्वजनिक गर्दै माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले कुलमानलाई हटाउने निर्णय अन्यायपूर्ण र अपमानजनक रहेकाले सरकार व्यापक हुनुपर्ने बताएका हुन्। माओवादीले बिचौलिया र दलालहरूको स्वार्थमा परेर सरकारले कुलमानलाई हटाउने निर्णय गरेको आरोप लगाएको छ। कुलमानलाई हटाउने सरकारको निर्णयलाई माओवादीले कुशासनको पछिल्लो दृष्टान्तको उपनाम दिएको छ। अन्यायपूर्ण र अपमानजनक निर्णय तत्काल फिर्ता लिन हाम्रो पार्टी जोरदार माग गर्दछ विज्ञप्तिमा भनिएको छ। साथै सरकारले कुलमानलाई हटाउने निर्णय गरेसँगै माओवादीमाथि प्रायोजित दुष्प्रचार सुरु गरिएको पनि विज्ञप्तिमा भनिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग गठन गर्ने सहमतिसँग जोडेर पार्टी अध्यक्षप्रति गरिएको दुष्प्रचारलाई हाम्रो पार्टीले खारेज गर्दछ विज्ञप्तिमा भनिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टीआरसी विधेयकमा हात लम्काएर आफ्नै नेता कुलमानलाई हटाएको आरोप लागेको छ। यसैगरी नेपाल विद्युत प्राधिकरणको महानिर्देशकबाट कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेको विरोधमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा गुल्मीमा पुतला दहन भएको छ। नेकपा माओवादी केन्द्रको नेतृत्वमा समाजवादी मोर्चाले केपी शर्मा ओलीको गुल्मीमा पुतला दहन गरेका छन्। जिल्ला प्रशासन कार्यालय अगाडि शङ्ख बजाउँदै र ओलीको राजीनामा मागको नारा लगाउँदै पुतला जलाइएको छ। पार्टीका जिल्ला सचिव अशोक थापाले घिसिङलाई बर्खास्त गरेको विरोधमा ओलीको पुतला दहन गरेको बताएका छन्। कुलमान प्रकरणलाई लिएर यतिबेला देशैभरि व्यापक विरोध भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई बदनियतपूर्वक हटाएको भन्दै विरोध गरेको छ। रासोपाले यसका विरुद्ध हुने विभिन्न प्रदर्शनमा ऐक्यबद्धता रहने स्पष्ट पारेको छ। भ्रष्टाचारी जोगाउने र बिचौलिया पोस्ने जगमा बनेको यस सरकारको विरोधमा गरिने शान्तिपूर्ण कार्यक्रमहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, सहभागिता एवं ऐक्यबद्धता हुनेछ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। बुर्लाकोटीले एक विज्ञप्ति जारी गर्दै दैनिक 18 घण्टासम्म लोड सेडिङको मार खेपिरहेका नेपाली जनतालाई अँध्यारोको सकसबाट मुक्त गर्न मुख्य भूमिका खेलेका कुलमानलाई बर्खास्त गर्ने सरकारको निर्णयले पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बक्यौता रकम उठाउन नदिने हेतुले सरकारको तर्फबाट भए गरेका दुष्प्रयास र बिचौलियाहरूको संरक्षणको श्रृङ्खला अन्तर्गत नै घिसिङमाथि कारबाही गरिएको रासोपाको निष्कर्ष विज्ञप्तिमा उल्लेख रहेको छ। सरकारको यस निर्णयले आम युवा र सचेत नागरिक पूर्णतया निरुत्साहित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर भएको रासोपाले जनाएको छ। नेकपा एमालेका कार्यकर्ताहरूले नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुख रामु श्रेष्ठमाथि कुटपिट गरेका छन्। मंगलबार प्राधिकरणको डिजिटल बोर्डमा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली विरुद्धको नारा डिस्प्ले भएको थियो। सोही विषयलाई लिएर उनीहरूले वितरण केन्द्रका प्रमुख श्रेष्ठमाथि कुटपिट गरेका हुन्। प्राधिकरणको डिजिटल बोर्डमा केपी चोर देश छोडको नारा डिस्प्ले भएको थियो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेपछि उक्त नारा डिस्प्ले भएको बताइएको छ। एमाले निकट युवा संघका नेता तथा कार्यकर्ताहरूले कार्यालयमा प्रवेश गरी हातपात गरेको बताइएको छ। उनीहरूले कार्यालय समेत तोडफोड गरेका छन्। मंगलबार 35-40 जनाको ठूलो दस्ता आई कार्यालय प्रमुखको कार्यकक्षमा प्रवेश गरी कार्यालय प्रमुखको कार्यकक्ष तोडफोड गर्नुको साथै कार्यालय प्रमुखलाई समेत कुटपिट गरेको हुँदा सार्वजनिक सेवा प्रवाह गर्ने नेपाल विद्युत प्राधिकरण भरतपुरका कर्मचारीहरू सुरक्षित नरहेको प्रत्याभूति गर्दै कार्यालय तोडफोड गर्ने दस्तामाथि कानुन बमोजिम हदैसम्मको सजायको व्यवस्थाको माग गर्दै नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्र परिवार हार्दिक अपिल गर्दछौं, भरतपुर वितरण केन्द्रबाट जारी गरिएको विज्ञप्तिमा भनिएको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङबारे नेकपा माओवादी केन्द्र र त्यस पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरम छरेको आरोप लगाएका छन्। उनले कुलमानलाई महाकवि लक्ष्मी प्रसादले लेखेको महाकाव्य जस्तै व्याख्या गर्न खोजिएको बताएका छन्। पृथ्वीमा आगो ल्याइदिए बापत यिनै पात्रलाई हजारौं वर्ष ढुङ्गाहरूको चेपमा कैद गरिएको प्रसंग उल्लेख गर्दै उनले माओवादीले पनि कुलमानलाई सोही अनुरूप व्याख्या गर्न खोजेको टिप्पणी गरे। यस्ता प्रकारको भरममा नपर्न उनले सबैलाई आग्रह गरेका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकबाट प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाइएको थियो। कार्यकारी निर्देशक घिसिङलाई हटाउने सरकारको यो निर्णय विरुद्ध यतिबेला चौतर्फी आलोचना भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले कुलमानलाई हटाउने निर्णय खेदजनक रहेको बताएका थिए। प्रचण्डको सोही प्रतिक्रियालाई लक्षित गर्दै ओलीले बरु हाल प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका हितेन्द्र देव शाक्यलाई प्रचण्ड भएको बेलामा निकम्मा बनाएको आरोप लगाएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्ने संकल्प बोकेको बताएका छन्। प्रगतिशील इन्जिनियरिङ एसोसिएसनको राष्ट्रिय अधिवेशनमा बोलेका ओलीले केही मानिसहरू समृद्ध नेपाल सुखी नेपालीको संकल्प पूरा गर्न नदिने गरी लागिरहेको बताए। हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने संकल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनको लागि लागेका छन्, त्यो स्वाभाविक हो। विरोधीहरू लाग्छन्। वैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन, देखिँदैन। आफूबाहेक अरूलाई कसरी बदनाम गर्न सकिन्छ, त्यसलाई कसरी छोप्न सकिन्छ, यस्ता कुरामा विपक्षीहरू सक्रिय रहेका छन्। फरक प्रसङ्गमा बोलेका ओलीले कुनै एक व्यक्ति वा उसको खानदानलाई संस्था मानेर हिँड्नु पछौटेपन र सामन्तवादी सोच भएको बताए। सबै नेपालीका पुर्खाले लडेर यो देश बनाएको हो, कुनै एकजना व्यक्तिले बनाएको होइन। कसैले नायकत्व दिएको होला, फरक यति हो। अबको युग त्यसमा फर्कन सक्दैन, त्यस्तो भरमको पछाडि नपर्दा हुन्छ। ओलीले राजा फर्काउने कुरा हास्यास्पद रहेको बताए। सबैका विचार फरक भए पनि देश बनाउने साझा गन्तव्य एउटै हुनुपर्नेमा जोड दिएका उनले लोकार्पित आत्मकथाबाट पूर्व नेतृत्वकर्ता स्वर्गीय गिरिजाप्रसाद कोइराला र नेत्री सुजाता कोइरालाको जीवनको विषयमा धेरै जान्न सकिने उल्लेख गरेका छन्।
गणतन्त्रको पक्ष र विपक्षमा काठमाडौँमा एकै दिन प्रदर्शनको तयारी रहेको छ। यही चैत 15मा समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले भिरकुटी मण्डपमा प्रदर्शन गर्दैछन्। मेडिकल व्यवसायी दुर्गा परसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले पनि त्यसै दिन तीनकुनेमा प्रदर्शन गर्ने भएको छ। नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिले पनि प्रदर्शन गर्ने घोषणा गरेको छ। गणतन्त्र पक्षधर समाजवादी मोर्चाले भिरकुटी मण्डपमा प्रदर्शन र सभा गर्न स्थानीय प्रशासनसँग अनुमति लिएको छ। परसाई नेतृत्वको समूहले चाहिँ काठमाडौँको तीनकुनेमा प्रदर्शन गर्ने बारे प्रशासनलाई जानकारी गराएका छन्। तर नवराज सुवेदी नेतृत्वको पूर्व राज संस्थावादी समूहले चाहिँ प्रदर्शन स्थलबारे सार्वजनिक रूपमा बताएका छैनन्। सो समूहकी सदस्य अस्मिता भण्डारीले राजावादी समूह सबैको एकै ठाउँमा भन्दै तीनकुने नै हुन सक्ने बताइन्। समाजवादी मोर्चाले भिरकुटी मण्डपमा र राजावादी समूहले तीनकुनेमा प्रदर्शन गर्ने बारे जानकारी गराएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी गराएका छन्। चैत 10मा गृहमा बसेको सुरक्षा समितिको बैठकमा चैत 15मा हुने दुईवटा प्रदर्शनबारे छलफल भएको थियो। समाजवादी मोर्चा र पूर्व राजा समर्थनको प्रदर्शनमा देखिन सक्ने सुरक्षा चुनौतीबारे पनि छलफल भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राज संस्था, हिन्दू राष्ट्र र संघीयता खारेजीको पक्षमा हुने सबै शान्तिपूर्ण आन्दोलनमा सहभागी हुने निर्णय गरेको छ। मंगलबार बसेको राप्रपाको आन्दोलन परिचालन मूल समितिको बैठकले यस्तो निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङदेनले बताए। बैठकले मुख्यतया तीनवटा कुराहरू गरेको छ। राज संस्था, हिन्दू राष्ट्रको पक्षमा र संघीयता खारेजीको लागि जसले आन्दोलन गरे पनि राप्रपाले त्यो शान्तिपूर्ण र अहिंसात्मक हुनु पर्यो, त्यसमा समर्थन गर्ने, अरूसँग सहकार्य गर्नु पर्यो भने सहकार्यको ढोका पनि खुल्ला राख्ने, सँगसँगै आफ्ना कार्यक्रमहरू पनि अगाडि बढाएर जाने बैठकको निर्णय भएको छ। यो सँगै आगामी चैत 15 गते मेडिकल व्यवसायी दुर्गा परसाईले आयोजना गरेको कार्यक्रममा राप्रपाले साथ दिने बाटो खुलेको छ। अध्यक्ष लिङदेनका अनुसार अब राप्रपाले सबै राज संस्थाको पक्षमा हुने सबै शान्तिपूर्ण र अहिंसात्मक कार्यक्रममा साथ दिनेछ। साथै 26 गते काठमाडौँमा बागमती प्रदेश स्तरीय प्रदर्शन तथा सभाको आयोजना र वैशाख 7 गतेबाट राजधानी केन्द्रित कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाएर लैजाने निर्णय गरिएको छ। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता सुधन किराँतीले अहिलेको काङ्ग्रेस एमालेको सरकारमाथि लाग्दै आएको आरोप कुलमान घिसिङलाई बर्खास्त गरेसँगै पुष्टि भएको टिप्पणी गरेका छन्। उनले अहिलेको सरकारलाई भ्रष्टाचारी सरकारको उपनाम दिएका छन्। भ्रष्टाचारी सरकारले सदाचारीको पहिचान बनाएका कुलमानलाई कारबाही गर्दा अहिले प्रतिगमनकारी हरकतको आगोमा अझ घिउ थपेको किराँतीको टिप्पणी रहेको छ। उनले सरकारको पछिल्लो निर्णयले जनता आक्रोशित बनेको बताए। उनले अब यस्तो प्रकारको व्यथिति जनताले टुलो टुलो हेरेर बस्न नसक्ने चेतावनी दिएका छन्। उनले श्रीलङ्कामा राष्ट्रपतिको निवास जनताले कब्जा गरेपछि राष्ट्रपति राजापाक्से र बङ्गलादेशका शेख हसिना देश छोडेर भाग्नु परेको घटना स्मरण गर्न पनि वर्तमान सरकार नेतृत्वकर्तालाई चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीलाई पार्टीको तर्फबाट परापुर सहयोग रहेको बताएका छन्। मंगलबार सुजता कोइरालाद्वारा लिखित म र सानो बुवा आत्मकथा विमोचन समारोहमा बोलेका उनले ओली नेतृत्वको सरकारलाई काङ्ग्रेसको परापुर सहयोग रहेको र राम्रोसँग अगाडि जानेमा दुई मत नरहेको बताएका छन्। देउवाले ओली र आफू विगतमा सँगै जेल बसेको स्मरण गरे। उनले ओली र आफूबीचको सम्बन्ध सौहार्दपूर्ण रहेको पनि सुनाएका छन्। अहिले ओलीजी र काङ्ग्रेस पार्टीको बीचमा सहमति भएको छ। हामी जेलमा सँगै बसेको, जेलभित्र पनि जेल सेन्टर, जेलमा गोलघर भन्ने ठाउँ छ, जेलभित्र पनि जेलमा राखिएको थियो। हाम्रो राजनीतिक आफ्नो आफ्नो ठाउँमा छ। हामी बीचको सम्बन्ध राम्रोसँग गइराखेको छ। राम्रो भएर अगाडि जाने दुई मत छैन। काङ्ग्रेसबाट पुरापुर सपोर्ट छ, देउवाको प्रतिबद्धता रहेको छ।
आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सरकारले सुकुम्बासी बस्तीमा खानेपानी नदिएर मानवता विरोधी अपराध गरेको बताएका छन्। उनले सरकारले सुकुम्बासी बस्तीमा खानेपानी नदिएर नाकाबन्दी गरेको टिप्पणी गरे। काठमाडौँको विभिन्न ठाउँमा रहेका सुकुम्बासी बस्तीमा आजपा अध्यक्ष शाहले उनीहरूको अवस्था बुझ्दै विभिन्न समस्याको बारेमा छलफल गरेका छन्। मंगलबार काठमाडौँका सुकुम्बासी बस्तीमा पुगेका शाहले सुकुम्बासी बस्तीमा खानेपानी नदिएर सरकारले अमानवीय अपराध गरेको बताउँदै खानेपानीको व्यवस्था गर्न माग गरेका छन्। सरकारमा रहेका केपी शर्मा ओली, मन्त्री र केही सीमित नेताहरूले आफ्नो क्षेत्रको समस्या मात्रै समाधानको रूपमा बुझेको बताउँदै उनले काठमाडौँको विभिन्न ठाउँमा रहेका सुकुम्बासी बस्तीहरूको समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। नेताहरूले आफ्नो क्षेत्रमा लाल पूर्जा बाँड्ने तर काठमाडौँको सुकुम्बासी समस्या समाधानमा चासो नदिएको बताउँदै काठमाडौँका सुकुम्बासीहरूलाई लाल पूर्जा दिएर यो समस्या समाधान गर्नुपर्ने बताए। अहिलेको दलाल एवं लुटकारी दलतन्त्रको कारण सुकुम्बासी समस्या समाधान हुन नसकेको बताउँदै उनले दलाल दलतन्त्रको अन्त्य र सुकुम्बासी समस्याको समाधानको लागि तेस्रो जनआन्दोलनमा सहभागी हुन पनि आग्रह गरेका छन्। बालुवाटारमा बसेको सत्ताधारी दलहरूको बैठक बिना निष्कर्षै टुङ्गिएको छ। मंगलबार बसेको बैठकमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सहभागी नभएपछि बैठक निष्कर्षविहीन भएको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले बताइन्। कार्यव्यस्तताको कारण जसपा अध्यक्ष अनुपस्थित भएपछि बैठक कुनै एजेन्डामा प्रवेश नगरी सकिएको हो। सोमबारको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेकोमा चौतर्फी विरोध भइरहेको बेला केपी शर्मा ओलीले सत्तापक्षीय दलहरूको बैठक बोलाएका थिए। माध्यमिक शिक्षा परीक्षा एसईमा फेरि चिट चोर्न प्रयोग गरिएका 473 थान मोबाइल अनुगमन समितिले नियन्त्रणमा लिएको छ। मंगलबार परीक्षा सञ्चालन भएपछि जिल्ला सदरमुकाम गौर लगायतका परीक्षा केन्द्रमा परीक्षार्थीहरूले शरीरमा लुकाएर परीक्षा हलभित्रै लगेको 473 थान मोबाइल बरामद गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी दीपक कुमार राईले बताएका छन्। हालसम्म चिट चोराउने उद्देश्यले लगिएका 1706वटा मोबाइल बरामद गर्नुको साथै परीक्षाको मर्यादा विपरीत काम गरेका 6 जना निरीक्षकलाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख एसपी दिलीप घिमिरेले बताएका छन्। निरीक्षकहरूमाथि परीक्षाको मर्यादा उल्लङ्घन सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको छ। विगतमा न्याय नपाए गोर्खा जानु भने जस्तै एसएलसी परीक्षा पास गर्नु रौतहट जानु भनेर सिङ्गो जिल्ला बदनाम भएको थियो। एसएलसीबाट एसईमा परिणत भएपछि पछिल्लो बदनामी हटेको थियो, तर गत वर्षदेखि एसई परीक्षामा फेरि पुरानै ढाँचा देखिएको छ। यहाँ केही शिक्षक तथा सहयोगीहरू वाट्सएप ग्रुप बनाएर परीक्षामा चिट चोराउने गरेको कारण जिल्लामा परीक्षार्थीहरूले मोबाइलको प्रयोग गरिरहेका छन्। गत वर्ष एसई परीक्षामा प्रहरी तथा अनुगमन टोलीले झण्डै 2000 मोबाइल बरामद गरेको थियो। परीक्षा सम्पन्न भएको करिब एक हप्तापछि बरामद उक्त मोबाइलहरू नजिकको प्रहरी युनिट मार्फत सम्बन्धित विद्यार्थीलाई फिर्ता गरिएको थियो। नीलबराई जंगलमा मृत भेटिएका पुरुषको हत्या 100 रुपियाँको विवादले भएको खुलेको छ। यही चैत 9 गते बेलुका खोटाङको केपिलास गढी गाउँपालिका 2 बागशिला घर भई हाल भक्तपुरको बोडे स्थित कमल पोखरी बस्ने 66 वर्षका ओमप्रकाश राईको हत्या भएको थियो। खाली बोतल र प्लास्टिक कबाडी टिप्ने राई पिकनिक स्थलमा भोलिपल्ट बिहान मृत फेला परेका थिए। उनको टाउकोमा चोट देखिएको थियो भने घटनास्थल रगताम्य अवस्थामा रहेको थियो। हत्या आशंकामा अनुसन्धान थालेको प्रहरीले रोल्पाको परिवर्तन गाउँपालिका 6 घर भएका 57 वर्षका हिमाल बुढा मगरलाई पक्राउ गरेको छ। उनले ढुङ्गाले टाउकोमा प्रहार गरी हत्या गरेको स्वीकार गरेको भक्तपुरका प्रहरी प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले बताए। घटनाको दिन हिमाल र ओमप्रकाशले सुरुमा सँगै रक्सी खाएका थिए। रक्सी खाएर डेरामा फर्कने क्रममा आफ्नो गोजीमा भएको 100 रुपियाँ ओमप्रकाशले खोसेर लगेको र फिर्ता माग्दा पनि नदिएको हिमालले प्रहरीलाई बयान दिएका छन्। उनको मुठीमा रहेको 100 रुपियाँ जति खोस्न खोजे पनि नसकेपछि ढुङ्गाले टाउकोमा पटक पटक हानेर आफू त्यहाँबाट सुत्न गएको बयान दिएका छन्। भोलिपल्टदेखि पनि कबाडी सङ्कलन गर्दै हिँडेका उनलाई ओमप्रकाशको मृत्यु भएको थाहा नभएको बताएका छन्। काठमाडौँको कागेश्वरी नगरपालिका 6 मूलपानी पाटीटारबाटै उनलाई प्रहरीले पक्राउ गरेको हो। थप अनुसन्धानको लागि प्रहरी वृत्त ठिमीबाट भइरहेको डीएसपी नेउपानेले जानकारी दिएका छन्। कर्णाली प्रदेशमा मंगलबार छुट्टा छुट्टै तीनवटा गाडी दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। एउटा ट्रक र एउटा विद्युतीय सवारी साधन दैलेखमा दुर्घटनामा परेको छ। प्रहरीका अनुसार मंगलबार साँझ 6 बजेतिर सुर्खेतबाट कालीकोट नरहरिनाथ गाउँपालिका 4 कुमाल गाउँ भन्ने ठाउँतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 002 6 0707 नम्बरको बोलेरो गाडी सोही ठाउँको डाँडामाडुमा दुर्घटनामा परेको हो। उक्त दुर्घटनामा 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक टेकबहादुर रावतले बताएका हुन्। दैलेख प्रहरीका अनुसार मध्य पहाडी राजमार्ग अन्तर्गत भैरवी गाउँपालिका 2 रावतकोटमा विद्युतीय गाडी दुर्घटनामा परेको छ। दैलेख सदरमुकामदेखि पश्चिमको 8-20 नगरपालिकातिर जाँदै गरेको कर्णाली प्रदेश 02 001 ज 0621 नम्बरको उक्त विद्युतीय गाडी तीव्र गतिको कारण दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख सुनिल दाहालले जानकारी दिएका छन्। उक्त दुर्घटनामा 4 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको जिल्ला अस्पताल दैलेखमा उपचारपछि डिस्चार्ज भइसके भने एकजना गम्भीर घाइतेलाई थप उपचारको लागि प्रदेश अस्पताल सुर्खेत पठाइएको छ। गाडी चालक फरार रहेका छन् भने गाडी सडकबाट करिब 15 मिटर तल खसेको छ। यस्तै दोलखाको पादुकामा मंगलबार भएको ट्रक दुर्घटनामा 2 जना घाइते भएका छन्। झापाको कन्काई नगरपालिका 5 स्थित नारायण दल चोकमा 40 वर्षीय मनिषा लिम्बूको शंकास्पद मृत्यु भएको छ। मंगलबार आफू बस्ने घरको बारदलीमा लिम्बू मृत अवस्थामा फेला परेकी थिइन्। उनको घाँटीमा चोट देखिएको झापाका एसपी मिलन केसीले बताएका छन्। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले उनका श्रीमान 39 वर्षीय लालबहादुर मगरातीलाई पक्राउ गरेको छ। नारायण दल चोक स्थित एक घरको आँगनसँगैको टहरामा बस्ने उनीहरू मजदुरी गर्दै आएका थिए। सो घरमा 2 वर्षदेखि बस्दै आएका उनीहरूबीच मंगलबार राति झगडा परेपछि लिम्बूले आत्महत्या गरेको हुन सक्ने अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। घटनास्थलमा मोबाइल फुटेको अवस्थामा भेटिएको छ। इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी प्रकाश विष्टले झगडा हुँदा मोबाइल फुटेको हुन सक्ने बताए। राति झगडा गरेको र बिहान पत्नी झुन्डिएको देखेपछि लालबहादुरले नै सल फुकाइदिएको स्थानीयलाई बताएको र पत्नीको मृत्यु भएको भनेर उनले खबर गरेपछि स्थानीय घटनास्थलमा पुगेका हुन्। चक्कु र खुकुरीले लालबहादुर आफैले घाँटी रेटेको प्रहरीको आशंका रहेको छ। लालबहादुरले पनि आत्महत्याको प्रयास गरेको आशंका रहेको छ। चक्कु र खुकुरी प्रहरीले बरामद गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।